साथीहरू अब केही बेरपछि नजिकै सालिनी बाटिका आउँदैछ। अब यहाँ चाहिँ हामी जान्छौँ, रमाइलो गर्छौँ।
सालिनी बाटिकाको प्रवेशद्वारमा पुग्यौँ हामी।
हालभित्र हाल केही छैन, घुमेर आएको ग्राउन्ड के फरक पर्दैन। सबैजना साथीहरू, सुन्दर सालिनी बाटिका हाम्रो सुदूरपश्चिममा रहेको अति राम्रो, खानको लागि बस्नको लागि अति राम्रो छ यहाँ होइन साथीहरू। सालिनी बाटिका सुन्दर ठाउँ छ, तपाईँहरू आउनुहोला। यो भित्रद्वार हो यो होइन, सबैजना हेर्नुहोस् है। हामी त कहिलेकाहीँ यसो आउँछौँ, कफी सफी खान्छौँ, नास्ता बर्थडे सर्डे साथीहरूको भयो भने यसो आउने, रमाउने, घुम्ने होइन, रमाइलो हुन्छ नि होइन। त्यही यसो घुम्न आउने हो।
एकदम
तपाईँहरू पनि आउनुहोस्, इन्जोय लिनुहोस् यार। यहाँ आउनुहोस्, शनिबार त एकदम भिड हुन्छ यार।
लाइफ यो
यहाँ स्विमिङ पनि छ, एकदम स्विमिङ पुलमा तपाईँ मजाले टर्निङ छ है, सानो बाटो चाहिँ साँघुरो छ, बिस्तारै आउनु होला होइन। यहाँ हेर्नुहोस्, अब सालिनी बाटिकाको तल अलिकति दृश्यहरू तपाईँलाई देखाइहाल्छु साथीहरू। एकदमै राम्रो छ, बस्नलाई पनि राम्रो छ। उयो अगाडि यस्तो सुन्दर चाहिँ एरिया छ तर होइन, यहाँ स्विमिङ पुल पनि छ तल होइन, एकदम राम्रो छ। मलाई त एकदम मनपर्छ सालिनी बाटिकामा कहिलेकाहीँ घुम्न आइरहेको हुन्छु। तपाईँहरू पनि आउनुहोला, भिडियो बनाउनु होला, टिकटक बनाउनु होला, बर्थडे सर्डे बनाउनु छ भने आउनु होला होइन। मलाई त राम्रो लाग्छ। तलपट्टि गोदावरी रिसोर्ट, यहाँ सालिनी बाटिका, दुई चिजले सुदूरपश्चिमलाई एकदम झल्काएको छ, राम्रो बनाएको छ। बाहिरका इन्डियनहरू साथीहरू टन्नै आउनुहुन्छ यहाँ पनि, राम्रो भएर त आउने नि होइन साथीहरू। यस, अति राम्रो, यस्तो यस्तो बिल्डिङहरू छ कि घरहरू यस्तो राम्रो छ, एकदम राम्रो ठाउँमा छ, तारिफ गर्ने योग्य छ, राम्रो बनाएको छ हाम्रो सरले। कहिलेकाहीँ यसो घुम्न आउँछौँ हामी पनि होइन। यहाँ चाहिँ तपाईँको आज त गाडी चढ्ने कि चढ्ने नि यार, हिलो हिलो रहेछ आज त बाटो अलि हिलो हिलो रहेछ, चढ्छ चढ्दैन। यहाँ चाहिँ यो भइहाल्यो साथीहरू। यताबाट तपाईँको रिसोर्टमा तपाईँलाई केही खान मन लाग्यो भने उता जाने, त्यताबाट होइन। तल पनि एउटा घर छ, यहाँ पार्किङ स्थल छ, हेर्नुहोस् पार्किङ स्थलमा आइपुग्यो हामी। बस केटा बस, एकदम राम्रो ठाउँ छ। अनि यो चाहिँ सालिनी बाटिकाको यहाँनिर मन्दिर पनि छ तल, हेर्नु एकदम सुन्दर ठाउँ छ, चारैतिर एकदम राम्रो छ। तपाईँहरू पनि घुम्न आयो भने यहाँ आउनुहोस्, टिकटक बनाउनुहोस्, रमाउनुहोस्। यहाँ पिङ छ, एउटा पिङ पनि यहाँ हाम्रो भाइ छ,
उहाँ चाहिँ हाम्रो गार्ड दाइ
हाम्रो चाहिँ उहाँ चाहिँ गार्ड दाइ हुनुहुन्छ, एकदम मजाले हेरिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो पिङ छ साथीहरू होइन, पिङसिङ खेल्न पाइन्छ। नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ? अनि यहाँ चाहिँ हाम्रो पिङ छ है साथीहरू, यहाँ चाहिँ पिङ छ, एकदमै राम्रो छ। पिङको दृश्य पनि एकदम राम्रो छ है। यो चाहिँ पिङ भयो होइन साथीहरू।
बस्नको लागि रुमहरू पनि राम्रो छ, फ्यामिली रुम,
यहाँ बस्नको लागि रुमहरू पनि यहाँनिर हेर्नु, मन्दिर पनि छ, बस्नलाई रुमहरू यस्तो दामी छ नि है। फ्यामिलीहरू ल्याएर मजाले बस्नुहोस्, इन्जोय गर्नुहोस् होइन, हनिमुन सनिमुन बनाउनुहोस् यार।
यसरी पिङ खेल्नुहोस्।
यसरी पिङ हेर्नुहोस्, यहाँ इन्जोय लिइरहेछ है। तपाईँलाई एउटा देखाउनै पर्ने चिज देखाउँछु म, एकदमै छ होइन। हेर्नु है, यहाँ एउटा म अलि चाँडो जानुपर्छ नत्र त यहाँबाट चाहिँ अलिकति माथि गयो भने राम्रो सुन्दर दृश्य छ साथीहरू, एकदमै राम्रो छ यहाँको दृश्य। अनि मजाले आयो भने यहाँ स्विमिङ गर्न पनि पाइन्छ। स्विमिङमा मजा लिने हो साथीहरू। यहाँ चाहिँ स्विमिङ पनि छ है, तपाईँहरू स्विमिङ गर्न चाहनुहुन्छ भने बाटिकामा आयो भने स्विमिङ पनि गर्न सकिन्छ। एकदम राम्रो छ हेर्नु त यो दृश्य, बाबा आकाशमा यस्तो दामी छ। ओ भाइ पनि लास्टै राम्रो छ सालिनी बाटिका है। तपाईँहरू आउनुहोस् घुम्नु। उता पारिपट्टि मन्दिर छ, उता गोदावरी रिसोर्ट देखिरहेको छ हेर्नुहोस् त। रिसोर्ट र बाटिका लगभग नजिक नजिकै छ क्या साथीहरू। ल अनि यहाँ चाहिँ हाम्रो
दामी
भाइ के छ, के भइरहेछ
दाजु, दामी आजको रमाइलो दृश्य सालिनी बाटिकामा हामी घुमिरहेछौँ।
हो र?